ओके, सो रोयल रम्बल आउन अब जम्मा 2 दिन जस्तो मात्र बाँकी छ। टोटल चारवटा मात्र म्याच फिक्स भएको छ। Drew McIntyre versus Sami Zayn for the undisputed WWE च्याम्पियनसिपको लागि, अनि अर्को AJ Styles versus Gunther, career on the लाइनवाला AJ स्टाइल्सको, अनि दुईवटा रोयल रम्बल वुमेन्सवाला अनि मेन्सवाला। आजको यो भिडियोमा मेरो साइडबाटको प्रिडिक्सन, कसले जित्छ जस्तो लाग्छ, सबै कुराहरू सेयर गर्ने नै छु। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। This is Sagar and you're watching Wrestle Nepal. सुरुमा कुरा गरौँ स्यामी जेन भर्सेस ड्रु म्याकेन्टायरको म्याचको बारेमा फर the undisputed WWE च्याम्पियनसिपको लागि। अब यो म्याच हुनुको कारण के हो भनेपछि स्यामी जेनले last time Saturday nights main इभेन्टमा फ्याटल फोर वे म्याच, जहाँ कि ऱ्यान्डी ओर्टन पनि थियो, त्यो म्याचमा जितेर ड्रु म्याकेन्टायरसँगको यो म्याच पा हुन्छ। ड्रु म्याकेन्टायरको साइडबाट सोच्ने हो भनेपछि भर्खरै टाइटल जितेको छ, धेरै टाइम पनि भएको छैन, यति चाँडै चाहिँ टाइटल चेन्ज नगर्ला। अब कोडी रोड्स र जेकब फाटुको इन्भल्भमेन्ट भएर बरु त्यहाँनिर चाहिँ हल्का मिसअन्डरस्ट्यान्डिङ भएर स्यामी जेन हल्का डिस्ट्र्याक्ट भएर हार्न पनि सक्छ, सो that कि अब पछि गएर यिनीहरूकै फ्युडमा स्यामी जेनलाई पनि इन्भल्भ गराउनको लागि, अथवा आफ्नै केही चुल दिमाग लगाएर हुन्छ नि यताउता त्यो टर्न बकलहरू खोलेर रेफ्रीलाई डिस्ट्र्याक्ट गरेर जित्न पनि सक्छ ड्रु म्याकेन्टायरले। स्यामी जेनलाई पनि त्यति सजिलोसँग हराउने त होइन, किनभने साउदीमा हुँदैछ, उसको क्रेज एकदमै डेन्जर छ। फ्यान्सहरूले पहिला केरेन क्रसको त्यस्तो हाइप गर्ने बेला त्यो म्याच जित्नुपर्ने म्याचमा साउदीको त्यो क्रेज देखेर स्यामी जेनको लागि स्यामी जेनलाई जिताइदिएको थियो लास्ट मोमेन्टमा। त्यहाँसम्मको गर्छ डब्लुडब्लुईले। मेबी सायद ड्रु म्याकेन्टायरको टाइटल जान नि सक्छ, अब त्यतातिर चाहिँ नजाऊँ अहिले नै। जस यो म्याचमा पनि म हल्का 50-50 नै थिएँ सुरुमा, पछि जस ओभरअल सोच्ने बेला चाहिँ मलाई यो म्याचमा ड्रु म्याकेन्टायरले नै जित्छ जस्तो लाग्छ, किनभने भर्खरै उसले टाइटल जितेको छ अनि धेरै टाइम पनि भएको छैन। स्यामी जेन त अब नम्बर 1 कन्टेन्डर हो, कुनै मेन जस्तै गरी रोयल रम्बल, एलिमिनेसन चेम्बर जितेर आएको होइन नि त, नत्र भने अलिकति बढी चान्स हुन्थ्यो। भन्नाले जतिको पिएलईको म्याच हुन्छ त्यतिको त अलिकति कम भ्यालु नै हुन्छ नि त। अनि फेरि अर्को कुरा, नम्बर 1 कन्टेन्डरले नै जित्छ भन्ने चाहिँ हुँदैन, जुन इक्जाम्पल हामीले एलए नाइटबाट पाइसकेका छौँ लास्ट टाइम। त्यसपछि कुरा गरौँ एजे स्टाइल्स भर्सेस गुन्थरको म्याच। एजे स्टाइल्सको करियर अन the line छ यसमा। एजे स्टाइल्स केही गरी हार्यो भने यो म्याच लास्ट म्याच हुनेवाला छ। डब्लुडब्लुईले हामी सबै अडियन्सको दिमागमा केही हुन पनि सक्छ है, रिटायर हुन पनि सक्छ एजे स्टाइल्स, गुन्थरले बिट गर्न पनि सक्छ भन्नेवाला एङ्गल चाहिँ अलिकति जबरजस्ती थोपेको जस्तो लागिरहेको छ मलाई। किनभने हिजोको प्रोमो, हिजोको त्यो मन्डे नाइट रको प्रोमोमा पनि हुन्छ नि हल्का फुल्का सिएम पङ्कको थ्रु त्यो कुराहरू ल्यायो होइन, ल कि what if कि गुन्थरले तँलाई जित्न पनि सक्छ कि भन्ने टाइपको एङ्गल लियो। अनि अर्को कुरा र अफ इयर गइसकेपछि सिएम पङ्क र एजे स्टाइल्सको जुन त्यो thank यूवालाको त्यो सिनेरियो छ, जुन युट्युबमा पनि छ त्यो भिडियोहरू, अनि फेसबुकमा पनि हालिदिएको डब्लुडब्लुईले, खै किन किन त्यत्रो सिनेरियो हुने बेला पनि यो हाम्रोमा अफ इयर जानुपर्छ, खै के, म चाहिँ केही पनि बुझ्दैन। नेटफ्लिक्सको डिल गरिसकेपछि त त्यो टाइमको कुनै हुन्छ नि लिमिटै नहुनुपर्ने हो। अब खै बिचमा काट्दैछ, कहिले केमा गर्दैछ, त्यो चाहिँ अब जस त्यो बारेमा चाहिँ अहिले कुरा नगरौँ। अनि त्यो कन्भर्सेसन सुन्ने बेला चाहिँ हुन्छ नि एकअर्कालाई thank you भनेको अनि ग्रेटफुल भएको त्यो म्याचको लागि भनेर अलिकति त्यो लास्ट म्याचको जुन स्पिच हुन्छ त्यही किसिमको वाला स्पिच पनि देखाएको थियो। अब त्यतातिर सोच्ने हो भने चाहिँ एजे स्टाइल्सले के थाहा हुन्छ नि हार्न पनि सक्छ कि जस्तो लाग्छ। तर पनि what if कि अब म्याच चलिरहेको छ, आर्ट ट्रुथ जोन सिनाको थिम सङमा आउने, डिस्ट्र्याक्ट गरिदिने, एजे स्टाइल्सले जित्दिने, त्यो पनि हुनसक्छ होइन, जे पनि हुनसक्छ। तर यो म्याचमा चाहिँ गुन्थर हार्छ जस्तो लाग्छ मलाई। जस एजे स्टाइल्सको चाहिँ यो लास्ट म्याच हुँदैन। गुन्थरको क्यारेक्टर पनि त्यस्तो त्यो कमजोरवाला क्यारेक्टर होइन, दुईवटा लेजेन्ड्सहरूलाई रिटायर गरेको छ। अब यतातिर एजे स्टाइल्सको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भनेपछि 2026को होल इयर रिटायरमेन्ट टुरमा जान्छ मेरो भनेर भनेको छ। अब भर्खर जनवरी सकिन लाग्यो, फेब्रुअरी, अब जब एक महिनामा त किन त्यो लास्ट म्याच गरोस् होइन डब्लुडब्लुईले, त्यो चाहिँ एउटा अलिकति मेक सेन्स गरिरहेको छैन मलाई। यदि केही गरी गुन्थरले बिट गरेर एजे स्टाइल्सको यो म्याच हुन्छ नि, यो वाला म्याच लास्ट म्याच हुने हो भने चाहिँ म धेरै नै सरप्राइज हुनेवाला छु है। त्यसपछि कुरा गरौँ वुमेन्स रोयल रम्बलको बारेमा। यहाँ पनि 30 जनै छ मेन्सको जस्तै गरी। मलाई चाहिँ त्यस्तो खासै हाइप लाग्दैन होइन यो वुमेन्सवाला डिभिजनमा, किनभने स्टोरी लाइन पुरै फकडपै छ होइन, डब्लुडब्लुईले त्यस्तो धेरै त्यो इनर्जी नै लगाउँदैन यसमा। अब त्यो अहिले त्यस्तो उ गरेर पछि गएर त्यो डामाडोलै गरिदिने हो, तर पनि अब कुरा त गर्नु पर्यो। अब मेरो साइडबाट चाहिँ पहिलो नाम हो टिफिनी स्ट्राटनको रिटर्न हुन्छ, अनि जेड कार्गिललाई नै उ गर्छ, किनभने लास्ट टाइम उनीहरूकै फ्युड अनफिनिस बिजनेस छ नि त उनीहरूको। जेड कार्गिलले अट्याक गरेर टिफिनी स्ट्राटन गायब भएको थियो, इन्जुरीको एङ्गल देखाएर, हुन त उसको छुट्टै काम थियो तर पनि हामीलाई त्यस्तै एङ्गल देखाएको थियो नि त। अनि त्यो भएर मलाई एउटा नाम त्यो लागिरहेछ होइन टिफिनी स्ट्राटनको। अर्को नाम लागिरहेछ मलाई लिभ मोर्गनको, किनभने लिभ मोर्गनको क्यारेक्टर भनेको मेन टाइटलको लागि मात्रै फिट हुन्छ जस्तो लाग्छ मलाई। त्यो भएर पनि मिड टाइटलमा चाहिँ जस्तै त्यो ट्याग टिमवालामा चाहिँ यिनीहरूलाई जिताएन रक्जेन र लिभ मोर्गनलाई।
सायद मेबी डब्लुडब्लुईले अलिक ठुलो प्लान गरेको छ कि जस्तो लाग्छ मलाई। सो एउटा नाम त्यो भयो होइन लिभ मोर्गनको। थर्ड नाम बियान्का ब्लेयरको, उसको रिटर्न हुन्छ, जेड कार्गिलसँगको हाम्रो ड्रिम म्याच हेर्ने धोको पनि पुरा हुन्छ। यिनी तिनजना भन्दा अरू कसैले जित्यो भने चाहिँ म त्यस्तो खासै सरप्राइज हुनेवाला छैन, किनभने म यो वुमेन्स डिभिजनमा धेरै इन्भेस्ट नै हुन पाएको छैन होइन अहिलेको टाइममा। तर यदि केही गरी यो तिनजना मध्येमा एकजनाले पनि जित्यो भने चाहिँ अब अलिकति डिफ्रेन्ट स्टोरी लाइन हुन्छ, हेर्नलाई मजा आउँछ। तर मेरो साइडबाटको प्रेडिक्सन यदि गर्नु पऱ्यो भने बियान्का ब्लेयरको रिटर्न हुन्छ अनि उसले चाहिँ जित्छ जस्तो लाग्छ मलाई। सो that कि जेड कार्गिलसँगको म्याच रेसलमेनियामा दुईजना पावर हाउस, त्यो सम्झिँदै कस्तो हुन्छ नि हेरौँ हेरौँ जस्तो लाग्नेवाला, त्यो भयो भने चाहिँ दामी नै हुन्छ। लास्टमा के थाहा डब्लुडब्लुईले शार्लेट फ्लेयरलाई जिताइदिने हो कि, अब त्यो चाहिँ स्याटरडे नै थाहा हुन्छ। त्यसपछि कुराहरू मेन्स रोयल रम्बल म्याचको बारेमा, यसमा पनि 30 जना हुनेवाला छ, जुन कि मेन इभेन्टै हुन्छ जस्तो लागिरहेको छ मलाई यो म्याच। मेरो साइडबाटको थर्ड अथवा मेरो साइडबाटको प्रिडिक्सन भनौँ, पहिलो नाम हो रोमेन रेन्स। हुन्छ नि रोमेन रेन्सको अरू एकजनासँग स्टोरी लाइन चाहिँ यही रोयल रम्बल म्याचको थ्रु बिल्डअप गर्छ रेसलमेनियाको लागि जस्तो लाग्छ। हुन त अभियसली रोमेन रेन्सले जित्यो भने त सबैजना खुसी नै हुने हो, किनभने अझै पनि फ्यान्सहरूलाई इन्क्लुडिङ मी त्यो सोल्डरमा रोमेन रेन्सको हाम्रो ट्राइबल चिफको सोल्डरमा त्यो च्याम्पियनसिप भएको हेर्न मन छ। तर मलाई खै किन किन रोमेन रेन्सको चान्स अलिकति कम छ अरू हेरेर जस्तो लाग्छ है। यो कुरा चाहिँ मलाई यत्तिकै दिमागमा आयो मात्रै होइन, किनभने Roman Reigns obviously one of the big name हो होइन, रोमेन रेन्सले जित्नुपर्ने चान्स अलिक धेरै हुनुपर्ने हो। तर आज म दिउँसो यत्तिकै सोच्दै बसिरहेको थिएँ, मेबी के थाहा हुन्छ नि रोयल रम्बलको थ्रु, किनभने धेरै सिनेरियोमा त्यस्तै गरेको नि त। जस्तै गरी फर इक्जाम्पल लास्ट टाइमकै रोयल रम्बलकै थ्रु सिएम पङ्क, रोमेन रेन्स अनि त्यसपछि सेथ रोलिन्सको मेन इभेन्ट गराएको थियो नि त। अनि त्यो धेरै सिनेरियो हुनसक्छ, जुन कि र्युमर अनुसारले ब्रक लेस्नरसँगको म्याच यिनीहरूले प्लान गर्दैछन् जस्तो मानिरहेको छु मैले होइन, भन्नाले मैले मानेको होइन, र्युमर पनि त्यस्तै चलिरहेको थियो। त्यो भएर पनि के थाहा ब्रक लेस्नर पनि छ म्याचमा, मेबी यिनी दुइटाको स्टोरी लाइनहरू यही रोयल रम्बलकै म्याचको थ्रु लगेर रेसलमेनियामा हालिदिन्छ जस्तो लागिरहेछ मलाई। अनि त्यो भएर पनि म रोमेन रेन्जले चाहिँ जित्नुपर्ने चान्स 40% जस्तो लाग्छ। अनि त्यस्तै गरी अर्को नाम छ जसले कि जित्छ जस्तो लाग्छ मलाई, त्यो स्यामी जेन। यस, स्यामी जेन, किनभने उतापट्टि ड्रु म्याकेन्टायरसँग म्याच हारेर रोयल रम्बलको थ्रु जितेर अनि फेरि ड्रु म्याकेन्टायरसँग रेसलमेनियामै च्यालेन्ज गरेर उतापट्टि चाहिँ टाइटल चेन्ज गराइदिन्छ कि जस्तो पनि लागिरहेको छ मलाई। अनि त्यो भएर पनि स्यामी जेनको चान्स अलिकति हुन्छ नि रोमेन रेन्जभन्दा धेरै छ जस्तो लाग्छ मलाई। त्यस्तै गरी अर्को नाम ऱ्यान्डी ओटनले पनि जित्न सक्छ जस्तो लाग्छ मलाई, हुन्छ नि नम्बर 15 को लागि। तर मैले यो नाम किनभने मलाई कुनै पनि आइडिया छैन होइन, मसँग कुनै एक्सप्लेनै छैन, मलाई जस्ट एउटा नाम आयो ऱ्यान्डी ओटन भनेर, के थाहा जित्न पनि सक्छ भनेर। अब त्यो जित्छ जित्दैन, जित्यो भने त धेरै खतरा भइहाल्छ होइन, म पनि मजाले एकदमै खुसी हुनेवाला छु। अब जितेन भने ठिकै छ, तर नजित्नुको कारण केभिन ओवेन्सको रिटर्न भएर अनि यिनीहरूको फ्युड त्यहीको थ्रु कन्टिन्यू गरायो भने चाहिँ झन् बवाल हुन्छ। तर केभिन ओवेन्सको आउने के रिटर्न हुनेवाला र्युमर 2-3 महिना अगाडि थियो, रोयल रम्बलसम्म आउँदासम्म चाहिँ त्यो फेड भइसक्यो होइन, आउँछ आउँदैन केही पनि थाहा छैन। अब साउदीमा चाहिँ सरप्राइजेस त हुनुपर्ने हो जस्तो लाग्छ मलाई। त्यस्तै गरी अर्को एकजना लाग्छ मलाई यो रोयल रम्बल जित्न सक्छ भनेर, त्यो हो कोडी रोड्स। स्टोन कोल्डले 3 पटक लगातार जितेका रोयल रम्बल, त्यही रेकर्डलाई टाई गर्नको लागि कोडी रोड्सलाई जिताउनु पनि सक्छ। सो that कि बेस्ट इन the business त उसले प्रुभ गरिदिइसक्यो, तर पनि हुन्छ नि अनस्टपेबलवाला क्यारेक्टरहरू देखाउने हुन्छ नि। ल कोडी रोड्स चाहिँ वान अफ the top हो, कसैले पनि इजिली जित्न सक्दै सक्दैन भन्नेवाला क्यारेक्टर बिल्डअप गर्नु छ भने चाहिँ डब्लुडब्लुईले कोडी रोड्सलाई जिताउनु पनि सक्छ। अनि अर्को कुरा डब्लुडब्लुई अलिकति कोडी रोड्सको फेभरमा पनि हुन्छ नि त, त्यो भएर मात्रै फेरि, नत्र भने चाहिँ कोडी रोड्सको पनि चान्स अलिकति कमै लाग्छ, रोमेन रेन्जभन्दा अलिकति कम लाग्छ। तर खै के हो के हो डब्लुडब्लुईको हुन्छ नि अलिकति कोडी रोड्सतिर यसो टाउको यसो गरिदियो भने त रोयल रम्बल जित्न पनि सक्छ, त्यो भएर चाहिँ मैले कोडी रोड्सको नाम लिएको। त्यस्तै गरी अर्को नाम मेरो दिमागमा आउँछ एलए नाइटको। फाइनली एलए नाइटको रिटर्न भएर भिजनको सबै मेम्बर्सहरूलाई एलिमिनेट गरेर यो म्याच जितेर रेसलमेनियामा अब चाहे सिएम पङ्क हुन्छ कि अथवा यतापट्टि ड्रु म्याकेन्टायर हुन्छ, दुवैजना मध्येमा एकजनालाई च्यालेन्ज गर्न पनि सक्छ जस्तो लाग्छ मलाई। किनभने एलए नाइटले अहिलेसम्म कति धेरै अपर्च्युनिटीहरू पायो तर च्याम्पियनसिप जित्न सकेको छैन। मेबी सायद यो 2026 उसको के अरे उसको इयर पनि हुनसक्छ। अब सरप्राइजेसको कुरा गर्ने हो, क्रिस जेरिकोको नाम पनि आइरहेछ, केभिन ओवेन्सको पनि आइरहेछ होइन, एलए नाइटको पनि आइरहेछ, सेथ रोलिन्सको चाहिँ आएको छैन। अब के गरे डब्लुडब्लुईले अब यो लुकाएर झ्याप्पै सरप्राइज दिनको लागि पनि हुनसक्छ, अब त्यो त्यही बेला थाहा हुन्छ।
नत्र भने यो जति पनि मैले नाम भने यसमा चाहिँ रोमन रेन्सको 40% जस्तो चान्स लागिरहेको छ मलाई, नत्र अरूको चाहिँ त्यही 60-70, 60-70 जस्तो। 100मा 100% चाहिँ अब हामीले भन्न सक्दैनौँ रोयल रम्बलको बारेमा। यदि कसैले मिलायो भने पनि त्यो झुकेर मिलायो हुन्छ, किनभने लास्ट टाइमको त्यो जे उसोले जित्छ भन्ने त मेरो दिमागबाटै उडिसकेको थियो होइन, त्यो जोन सिनालाई एलिमिनेसन के अरे एलिमिनेट गरेर, अनि त्यो भएर पनि, किनभने रोयल रम्बल चाहिँ त्यस्तो खासै प्रेडिक्ट गर्न मिल्दैन। सो यही थियो गाइजहरू मेरो साइडबाटको प्रिडिक्सन। हजुरहरूलाई के कस्तो लाग्यो, हजुरहरूको थट्सहरू कमेन्ट्सहरू के कस्तो हुन्छ नि, जेसुकै स्टोरी लाइनहरू छ सबै तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला। अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.